नमस्ते सबजनालाई। यो जापानको अक्टोबर इन्टेक 2024 को सिओई पाएर विद्यार्थी भाइ बहिनीहरू कतिपय भिएफएस फेस गर्दै हुनुहुन्छ भने कतिपय चाहिँ फेस गरिसकेर भिजा पाएर अब सपिङको तयारीमा हुनुहुन्छ है। अब तपाईँहरूले विदेश जाँदै हुनुहुन्छ भने तपाईँ स्टुडेन्ट भिसा होस् अथवा वर्किङ भिसामा होस्, के के सपिङ गर्ने, के के लान मिल्छ, के के लान मिल्दैन भन्ने कुरा एकदम अन्यलको विषय हुन्छ। त्यही भएर मैले आज तपाईँहरूलाई सहयोग पुगोस् तपाईँको सपिङको लागि भनेर मैले चाहिँ भिडियो लिएर आएको छु। आशा छ यो भिडियो तपाईँको लागि चाहिँ एकदम हेल्पफुल हुनेछ र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है त। र तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र केही गुनासाहरू भए चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला है त। ल सुरु गरौँ भिडियो है। मैले यो सपिङ लिस्टलाई चाहिँ बुझ्न सजिलो होस् भनेर यसलाई मैले चाहिँ 8वटा पार्टमा चाहिँ मैले चाहिँ विभाजन गरेको छु। यसरी तपाईँलाई बुझ्न सजिलो हुन्छ भन्ने चाहिँ मलाई आशा लागेको छ र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। र सुरुमा मैले राखेको छु क्लोथेस है, कपडाहरू है। अब कपडाहरूको चाहिँ पार्ट हेरौँ, सुरुमा हेरौँ त्यहाँ वानमा। त्यस पछाडि अर्को छ डकुमेन्ट्स है, तपाईँको डकुमेन्टहरू के के लाने भन्ने कुराहरू छ। त्यसपछि थर्डमा चाहिँ फुड आइटम, खानेकुराहरू के के लाने भन्ने कुराहरू छ। त्यसपछि मेडिसिन, औषधिहरू के के लान पाइन्छ भन्ने छ। त्यसपछि स्टेसनरी एन्ड इलेक्ट्रिक आइटम्सहरू के के लैजाने भन्ने छ। त्यसपछि पर्सनल हाइजिन होइन, आफूले दैनिक गर्ने कुरा, युज गर्ने कुराहरू जस्तै पर्सनल हाइजिनका कुराहरू भए। त्यस पछाडि चाहिँ मेकअप है, अब आफूले चाहिँ आवश्यकता अनुसारको मेकअपहरू के के लैजाने के के भन्ने कुराहरू छ। त्यसपछि लास्टमा चाहिँ लगेज एन्ड ह्यान्ड क्यारी है, लगेज र ह्यान्ड क्यारी कति कतिको किन्ने, के कस्तो किन्ने भन्ने कुराहरू छ है। ल हामीले अब सुरुमा गरौँ है, सुरुमा हेरौँ क्लोथेस है। अब कपडाको लागि चाहिँ के के छ अब हामी त्यसको लागि हेर्छौँ है। अब म्यान जापान भनेको तपाईँको चाहिँ एकदम के अरे चाहिँ जाडो है, धेरै धेरै समय 8-9 महिना, वर्षको 8-9 महिना नै तपाईँको चाहिँ जाडो हुने गर्दछ, हिउँ पर्ने गर्दछ। त्यही भएर हामीले चाहिँ बरु गर्मीमा जस्तो कपडा लगाए नि हुन्छ होइन, एउटा टी सर्ट अथवा एउटा नर्मल प्यान्ट लगाए नि, तर जाडोमा चाहिँ एकदम जाडो हुने, जस्तै यो होक्काइदो, टोकियोहरू, के अरे नागोयाहरू एकदम जाडो हुने ठाउँहरू पनि छ होइन। त्यही भएर हामीले म्यान भनेको सपिङ गर्दाखेरि एकदम जाडोको लागि चाहिँ एकदम विशेष ध्यान दिनुपर्ने हुन्छ। जाडोको कपडाहरू, जाडोको जुत्ताहरूलाई एकदम ध्यान दिनुपर्ने हुन्छ। जाडो के के किन्ने भन्दाखेरि जस्तै जाडोमा लगाउनेहरू, जस्तै तपाईँले थर्मोकोट किन्नु होला एउटा चाहिँ है, थर्मोकोट किन्नु होला, डाउन ज्याकेट लामो एकदम न्यानो लामो तरिकाको चाहिँ न्यानो एउटा थर्मोकोट किन्नु होला। त्यसपछि वाइन प्रुफ ज्याकेटहरू एक दुईवटा किन्नु होला। त्यस पछाडि तपाईँले चाहिँ स्वेटर है, स्वेटर पनि तपाईँको चाहिँ एक दुईवटा किन्नु होला र हाइनेक है, तपाईँको घाँटीसम्म आउने चाहिँ हाइनेकहरू पनि एउटा दुईवटा हाल्नु होला है। र जाडोमा लगाउने ग्लोभ्सहरू है, दुई तिनवटा हाल्नु है, एउटा अलि बाक्लो एउटा नर्मल ठिक्क है ग्लोभ्सहरू हाल्नु। त्यसपछि टोपी है, जाडोमा लगाउने टोपीहरू दुई तिनवटा हाल्नु, न्यानो खालको टोपीहरू। अनि घाँटीमा बाँध्ने चाहिँ मफलर हाल्नु एक दुईवटा, र सनग्लासेस है, हिउँ पर्दा अथवा हिउँ पर्दा लगाउने सनग्लासेसहरू, र नर्मल्ली तपाईँले चाहिँ गर्मीमा घाममा लगाएर हिँड्ने चाहिँ सनग्लास हाल्नु है। त्यसपछि तपाईँले चाहिँ हिउँमा लगाउने ड्याम सुज, अब तपाईँको हिउँ पर्छ, हिउँमा पर्दाखेरि चाहिँ तपाईँ काममा कलेजमा जानुपर्ने हुन्छ, हिउँमा लगाउने चाहिँ राम्रो खालको ड्याम सुज एउटा एक जोली हाल्नु, एउटा हाल्नु होइन, एक सेट हाल्नु। त्यसपछि तपाईँले चाहिँ जाडोमा लगाउने जस्तै भित्री ट्राउजरहरू दुई तिनवटा हाल्नु भित्री ट्राउजरहरू, र बाहिरी ट्राउजर पनि दुई तिनवटा हाल्नु है। र जाडोमा लगाउने भित्री ट्राउजर भयो। अनि त्यसपछि नर्मल ज्याकेट, तपाईँले जस्तै गर्मी समयमा पनि लगाउन मिल्ने, नर्मलमा लगाउनु पर्ने पनि ज्याकेटहरू दुई तिनवटा हाल्नु है। म्यान चाहिँ तपाईँको डाउन ज्याकेट है, जाडोमा लगाउने दुई ज्याकेट चाहिँ डाउन ज्याकेट र अनि अर्को चाहिँ कपडाको ज्याकेट चाहिँ हाल्नु होला। त्यसपछि तपाईँले जाडोमा लगाउने बाक्लो मोजाहरू है, जाडोमा लगाउने एकदम चिसो हुन्छ खुट्टा, त्यही भएर मोजाहरू जाडोमा लगाउने 5-6 जोडा हाल्नु होला। त्यस पछाडि चाहिँ स्पोर्ट्स सुजहरू है, 4-5 जोली हाल्नु, स्पोर्ट्स सुजहरू हाल्नु होइन, नर्मल मोजा 5-7 जोली हाल्नु है। अनि त्यस पछाडि चाहिँ तपाईँले सुइट भनेको त कोट प्यान्ट है, तपाईँको जस्तै फर्मल ड्रेस जस्तै तपाईँको चाहिँ इन्टरभ्यू हुन्छ भोलि, तपाईँको प्रोग्रामहरू हुन्छ कलेजमा होइन, अथवा काममा कम्पनीमा हुँदाखेरि के अरे चाहिँ प्रोग्रामहरू हुन्छ, तपाईँ इन्टरभ्यूमा जानुपर्ने हुन्छ कामको लागि।
त्यसमा तपाईँले चाहिँ के अरे सुट लगाएर जानु पनि हुन्छ, कोट प्यान्ट त्यो सेट नै हाल्नु होला है। कालो कोट, कालो प्यान्ट र सेतो सर्ट, टाई रातो होइन, एक दुईवटा हाल्नु होला। र लेडिजको खण्डमा पनि आफूलाई चाहिने जस्तै जुत्तादेखि लिएर अथवा चप्पलहरूदेखि लिएर कोट प्यान्टको के अरे चाहिँ एक सेट हाल्नु होला है। अनि कोट प्यान्टको कालो सर्ट सेतो र टाई चाहिँ रातो रातो खालको हाल्नु होला। अनि त्यस पछाडि तपाईँले क्याजुअल लुगा है, जस्तै तपाईँले चाहिँ आवश्यकता अनुसारको तपाईँले क्याजुअल लुगाहरू के के लगाउनुहुन्छ, जिन्स प्यान्ट, टी सर्टहरू, हाफ प्यान्टहरू, भेस्टहरू, सर्टहरू दुई तिन जोली होइन, अब आफ्नो आवश्यकता अनुसार तपाईँको टिकटमा कति केजी लान पाइन्छ त्यही अनुसारको चाहिँ सपिङ गर्नु होला है। आफूलाई कति अब दुई तिन जोडी लाने हो कि तिन चार जोडी लाने हो कि त्यो किन्नु होला है। त्यस पछाडि तपाईँले बेल्ट हाल्नु, दुई तिनवटा बेल्ट हाल्नु, पर्स हाल्नु एउटा, स्कुल ब्याग है, आफूले कलेज जानुपर्ने हुन्छ, कलेज जाँदाखेरि चाहिँ बोक्ने एउटा चाहिँ बलियो स्कुल ब्याग हाल्नु होला। र आवश्यकता अनुसार अब लेडिजलाई साडी तथा लेहेङ्गा है, अब फङ्सनहरूमा लगाउने साडी अथवा लेहेङ्गा अथवा कुर्ताहरू आफ्नो चोइसले चाहिँ एउटा केही हाल्नु होला। आफूलाई चाहिने भित्री वस्त्रहरू, अब आफूलाई चाहिने भित्री वस्त्रहरू चार पाँच छ पाँच सात झोली आफ्नो आवश्यकता अनुसार चाहिँ हाल्नु होला है। अनि ट्र्याक सुट तपाईँले नर्मल कहिलेकाहीँ अब फुटबल खेल्न जानु पऱ्यो यताउता अथवा नर्मल कुराहरू चाहिँ त्यसको लागि चाहिँ ट्र्याक सुटहरू हाल्नु होला। त्यसपछि टावेल हाल्नु है, बाथरुम टावेल हाल्नु, बेडसिटहरू हाल्नु, कभरहरू, सिरानीको के अरे कभरहरू हाल्नु है। अनि जापानमा पानी पर्छ, पानी परेको समयमा कलेज जानुपर्ने हुन्छ, साइकलमा जानुपर्ने हुन्छ, त्यही भएर त्यो समयमा तपाईँलाई एउटा चाहिँ रेनकोट चाहिन्छ है, बलियो रेनकोट, राम्रो खालको रेनकोट चाहिँ एउटा चाहिँ हाल्नु होला। कस्तो रेनकोट भन्दाखेरि तपाईँको चाहिँ जस्तै सर्ट प्यान्ट गरेर लगाउने मिल्ने खालको टोपी भएको त्यस्तो टाइपको चाहिँ रेनकोट एउटा चाहिँ हाल्नु होला है। अनि चप्पल चाहिँ तपाईँको नर्मल बाहिर हिँड्न लगाउँदा चाहिँ एक जोली, एक दुई जोली र तपाईँको बाथरुम स्यान्डल चाहिँ एक जोली हाल्नु होला है। र अब यो कपडामा पनि तपाईँले क्वान्टिटी चाहिँ आफ्नो अनुसारले धेरै थोरै, तपाईँको बजेट के कस्तो छ त्यही अनुसारले हाल्नु होला। किन भन्दाखेरि धेरै धेरै त्यति धेरै हाल्न आवश्यक पनि पर्दैन, किन सबै सामानहरू हटाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ आफ्नो आवश्यकता अनुसार, आफ्नो बजेट अनुसार त्यो यो कपडाहरू चाहिँ हाल्नु होला है त। ल, त्यसपछि अब मैले चाहिँ सेकेन्डमा राखेको छु डकुमेन्ट्सहरू है। अब डकुमेन्ट्सहरूमा चाहिँ तपाईँको के के छ भन्दाखेरि जस्तै आफ्नो एजुकेसनल डकुमेन्ट, जस्तै +2 पास गर्नुभएको छ अथवा ब्याचलर पास गर्नुभएको छ अथवा एसईको डकुमेन्टहरू छ भने त्यो एउटा क्लियर फाइलमा बनाएर, यस्तो क्लियर फाइलमा बनाएर तपाईँले चाहिँ है, यस्तो क्लियर फाइलमा बनाएर चाहिँ हाल्नु होला है। एउटा क्लियर फाइलभित्र सबै देखेर राख्नु होला। त्यस पछाडि चाहिँ तपाईँ जापान गइसके पछाडि इन्टरभ्यूमा, जस्तै कामको इन्टरभ्यू होस् मा धेरै दिनुपर्ने हुन्छ, त्यही भएर तपाईँले चाहिँ 3-4 साइजको है, 3x4 साइजको फोटोहरू 20-30वटा पिसहरू हाल्नु होला है। 3x4 साइजको चाहिँ 20-30वटा पिसहरू निकालेर त्यो लानु होला है, तपाईँहरूलाई धेरै काम लाग्न सक्छ है। अनि त्यसपछि मैले थर्डमा राखेको छु फुड आइटम्सहरू। अब हामीले खानेकुराहरू के के लैजाने है, अब के के लान पाइन्छ, के के लान पाइँदैन, के के हाल्दा तपाईँलाई चाहिँ सुरुमा जापान जाँदाखेरिको सुरुको फेजमा चाहिँ तपाईँलाई चाहिँ धेरै सहयोग पुग्नेछ। सुरुमा जाँदाखेरि नेपालको खानेकुराहरू खाएको हुन्छ, उता जाँदाखेरि उताका कुराहरू चाहिँ मिठो नलाग्न सक्छ अथवा तपाईँलाई चाहिँ किन्न तपाईँको त्यति मेसो नपाउन सक्नुहुन्छ। त्यही भएर चाहिँ सुरुमा नेपालको खानेकुराहरू जापान गएर 1-2 वर्ष भए पनि नेपालको खानेकुराहरू खान मन लागिरहेको छ, त्यही भएर नर्मल कुराहरू जस्तै के हाल्नु भन्दाखेरि ड्राई फ्रुट्सहरू हाल्नु, जस्तै तपाईँले चाहिँ दालमोट, चिउरा है, चाउचाउको प्याकेट है, अब आफ्नो आवश्यकता अनुसार जस्तै एक दुई प्याक होइन, ठिक्क मिलाएर हाल्नु होला। अनि तपाईँले चाहिँ चिया कफी के खानुहुन्छ त्यसको नि एक दुई बट्टा चाहिँ हाल्नु होला। त्यस पछाडि तपाईँले हजमोला है, आफ्नो अब हजमोला खाने बानी छ अथवा चाहिँ कहिलेकाहीँ पेट गडबड भएको बेलामा हजमोला खान चाहिँ सजिलो हुन्छ, हजमोला हाल्नु होला। पुष्टकारी माडा है, ल्वाङ, सुकमेलहरू हाल्नु होला।
अनि मसला है, अब मसला हाम्रो नेपालीहरूको चाहिँ अब मसला खानाहरू मसला हालेर खाने बानी छ, त्यही भएर सुरुमा चाहिँ तपाईँले चाहिँ जाँदाखेरि खुर्सानी, बेसार, नुन होइन, मिट मसला, चिकन मसलाहरू चाहिँ तपाईँले चाहिँ प्याकेटवाला है, यो फेरि धुलो त्यत्तिकै चाहिँ तपाईँको प्लास्टिकमा भएको होइन कि प्याकेट भएको, डेट लेखेको के हो सामानहरू चिन्नेवाला चाहिँ एक दुईवटा प्याकेटहरू हाल्नु होला मसलाको है, सबै सबै मिलाएर एक दुई प्याकेट चाहिँ हाल्नु होला है। त्यसपछि भुजिया, बिस्कुट, चक्लेट, कुकिजहरू पनि यसो आफूलाई चाहिँ खान मन लाग्ने मान्छेहरूलाई चाहिँ यो पनि अलिअलि मिलाएर हाल्नु होला। त्यसपछि तपाईँको चाहिँ हामी दाल खाने बानी हुन्छ है, जस्तै गेडागुडी भनेको चना, बोडी, राजमा, कालो दाल, रातो दाल, यो पनि तपाईँले आफ्नो आवश्यकता अनुसार मिलाएर यसो एक दुई प्याक चाहिँ आधी केजी एक केजी चाहिँ मिलाएर यो पनि हाल्नु होला है त है। सब प्याकेटमा भएकै हाल्नु, त्यत्तिकै प्लास्टिकमा पोको पारेर नहाल्नु। के अरे चाहिँ तपाईँहरूले सुपर मार्केट अब डिपार्टमेन्ट स्टोरमा गएर किनेर प्याकेट भएको, डेट एक्सपायर कहिले बने, के अरे चाहिँ म्यानुफ्याक्चर डेट लेखेको त्यो वाला हाल्नुहोस् है। त्यसपछि चौथोमा मैले राखेको छु मेडिसिन है। औषधिहरू अब के के हाल्ने त नि तपाईँलाई औषधिहरू है। मेडिसिनमा चाहिँ अब म्यान भनेको नर्मल औषधिहरू भनेको फर्स्ट एड किटहरू, जस्तै सामान्य औषधिहरू तपाईँले चाहिँ जस्तै रुवा लाग्दा, टाउको दुख्दा, पेट दुख्दा, ज्वरो आउँदा, खोकी लाग्दा खाने औषधिहरू अथवा कतै काटेमा लगाउने ब्यान्डेजहरू, ह्यान्डी प्लसहरू, आयोडिनहरू है, त्यो हाल्नु होला है। जस्तै सिटामोल भयो, ज्वरोको औषधि, टाउको दुखेको, पेट दुख्दा खाने, अनि पेन किलर भयो तपाईँको केही दुख्दाखेरि, ब्यान्डेज भयो केही काटेमा लगाउने अथवा केही मर्केमा लगाउने एउटा चाहिँ ब्यान्डेज हाल्नुहोस् होइन। सन्चो भनेको तपाईँको सुँग्ने त सन्चो हुन्छ, रुवा लाग्दाखेरि चाहिँ त्यो सन्चो पनि 3-4वटा चाहिँ हाल्नुहोस् होइन। अब लेडिज हुनुहुन्छ भने लेडिजले आफ्नो मेन्सुरेसन पिरियडमा चाहिँ तपाईँलाई त्यसको चाहिँ पेन किलरहरू हाल्नु होला है। त्यस पछाडि आयोडिन, कपासहरू, अथवा तपाईँलाई चाहिँ सुरुमा जाँदाखेरि वातावरण अथवा खाना नमिल्न सक्छ, त्यही भएर तपाईँलाई चाहिँ के अरे डायरिया हुन सक्ने सम्भावना हुन्छ, त्यही भएर त्यसको लागि पनि औषधि हाल्नु होला, जीवनजल त्यस्तै होइन औषधिहरू हाल्नु होला। अनि यी सबै औषधिहरू किन्दाखेरि तपाईँले चाहिँ एउटा मेडिकलमा गएर है कहाँ किन्नुहुन्छ त्यहाँ चाहिँ बिलसहित स्ट्याम्प हानेको त्यो पान नम्बर अथवा चाहिँ ट्याक्स नम्बर भएको बिलमा त्यहाँ त्यो मेडिकलको अथवा हस्पिटलको स्ट्याम्प हानेको त्यो सहित राख्नु होला है। त्यो नभए त्यहाँ बिलसिल छैन भने फेरि तल तपाईँलाई अप्ठ्यारो पर्न सक्छ, त्यो पनि माग्नु होला जसरी पनि है। त्यसपछि तपाईँले चाहिँ अथवा तपाईँले इफ आफ्नो कुनै रोग छ, औषधि खाइराख्नु भएको छ, कुनै रोग छ, त्यो लान पनि छ भने के अरे डक्टरको सल्लाह अनुसार डक्टरले चाहिँ लेखिदिएको हुन्छ प्रिस्क्रिप्सन अनुसार चाहिँ तपाईँले त्यो औषधि पनि हाल्न सक्नुहुन्छ है। सबैमा मेडिकल बिल चाहिँ चाहियो है। त्यसपछि मैले राखेको छु पाँचौँ नम्बरमा छ स्टेसनरी एन्ड इलेक्ट्रिक आइटम्स है। तपाईँको जस्तै स्टेसनरी र इलेक्ट्रिक आइटम्सहरू के के हाल्ने त नि भन्ने चाहिँ पनि छ है। त्यसमा चाहिँ तपाईँले जस्तै आफूलाई तपाईँ स्टुडेन्ट भिसामा जाने हो भनेदेखि चाहिँ पेन्सिल हाल्नुहोस् होइन, 5-7वटा पेन्सिल हाल्नुहोस्, इरेजर हाल्नुहोस् 5-7वटा, सार्पनर हाल्नुहोस् है, अनि त्यसपछि पेन हाल्नुहोस् होइन, पेन पनि 5-7वटा एक दर्जन हाल्नुहोस् होइन। अनि तपाईँलाई लेख्दा के अरे चाहिँ लेख्न चाहिने चाहिँ नोटबुकहरू हाल्नुहोस् है, 4-5वटा अब आफ्नो आवश्यकता अनुसार हाल्नुहोस् है यसमा चाहिँ, किनभने कसैले थोरै गर्न सक्छ, कसैले धेरै किन्न सक्छ, कसैको बजेट थोरै होला, कसैको धेरै होला, टक्क मिलाएर आफ्नो कति चाहिन्छ त्यति हाल्नु होला। अनि डकुमेन्ट राख्ने फाइलहरू 2-3वटा राख्नुहोस् होइन। अनि त्यस पछाडि तपाईँले चाहिँ युनिभर्सल मोबाइल चार्जर है, अब सुरुमा जापानमा जाँदाखेरि यहाँ अथवा तपाईँ चाहिँ एयरपोर्टमा कतै चार्ज गर्नु पऱ्यो, यताउता गर्नु पऱ्यो भने एउटा चाहिँ युनिभर्सल चाहिँ चार्जर हाल्नु होला चाहिँ है, किन्दाखेरि युनिभर्सल चार्जर चाहिँ हाल्नु होला। त्यसपछि तपाईँको चाहिँ इफ तपाईँ स्टुडेन्टमा जाँदै हुनुहुन्छ भने तपाईँले जापानिज ल्याङ्ग्वेज पढेको जस्तै मिन्नानो निहोङ्गो वान बुक त्यो हाल्नु होला है। अनि त्यस पछाडि अरू कुनै तपाईँले चाहिँ हेल्पफुल बुक्स छ भने त्यो पनि हाल्नु होला। अनि त्यस पछाडि चाहिँ तपाईँले ह्यान्डब्याग हाल्नुहोस् है, अथवा चाहिँ तपाईँले प्रेसर कुकर, जापानमा प्रेसर कुकर त्यस्तो नर्मल्ली पाइँदैन, त्यही भएर प्रेसर कुकर पनि हाल्न सक्नुहुन्छ। अनि ल्यापटप छ भने ल्यापटप ब्याग पनि हाल्नुहोस् है। अनि आफूले चलाइराखेको मोबाइल है। अब सुरुमै गएर तपाईँको चाहिँ सुरुमै मोबाइल किन्नको लागि तपाईँको के अरे चाहिँ त्यहाँको कार्डहरू, जाइरो कार्डहरू बन्नुपर्छ, ब्याङ्क एकाउन्टहरू सबै बन्नुपर्छ। त्यही भएर मोबाइल किन्न ढिलो हुन पनि सक्छ। त्यही भएर तपाईँले आफूले चलाइरहेको मोबाइल राम्रै छ भने जापान गएर चलिन्जेलसम्म चलाउन पनि मिल्छ है। तपाईँले चाहिँ 1-2 वर्ष त्यसरी चलाउन पनि मिल्यो है, नेटहरू चलाउन मिल्यो तपाईँले है। अथवा इफ त्यो मोबाइल आइफोन छ भने अथवा कुनै स्यामसङको राम्रो छ भने तपाईँले जापानमा गएर त्यही मोबाइलमा सिम पनि हाल्न सक्नुहुन्छ। धेरै तपाईँले चाहिँ आइफोन फेरि खर्च गरेर किनिराख्नुपर्छ भन्ने छैन है। आफूले चलाइराखेको राम्रो छ भने त्यही पनि युज गर्न सकिन्छ। र अनि आफूले लगाउने घडी है, अब आफूलाई आवश्यकता अनुसार चाहिँ एउटा घडी हाल्नु होला है त। त्यस पछाडि मैले राखेको छु छैटौँ नम्बरमा मैले राखेको छु पर्सनल हाइजिन। अब आफूलाई पर्सनल हाइजिनका कुराहरू के के हाल्ने भन्दाखेरि जस्तै टुथब्रस हाल्नुहोस् होइन, दुई तिनवटा हाल्नुहोस्, अनि के अरे मन्जन हाल्नुहोस् दुई तिनवटा हाल्नुहोस्, काइयो हाल्नुहोस् कपाल कोर्ने, अनि नेल कटर हाल्नुहोस् होइन, सानो कैँची केही काट्नु पऱ्यो भने सानो कैँचीहरू हाल्नुहोस्, साबुन हाल्नुहोस् होइन, अनि स्याम्पू हाल्नुहोस् होइन। त्यस पछाडि चाहिँ कपालमा लगाउने तेल हाल्नुहोस्, तपाईँले युज गर्नुहुन्छ भने हाल्नुहोस् होइन। अनि के अरे जेल, कपालमा लगाउने जेल आफूले युज गर्नुहुन्छ भने त्यो हाल्नुहोस्, सेभिङ क्रिम हाल्नुहोस् होइन। अनि तपाईँले चाहिँ दारी फाल्ने मिसिन लान सक्नुहुन्छ नर्मल होइन, जापानमै पाइन्छ, पछि पछि हामीले किन्न सकिन्छ। जापान गएर तपाईँले भइसकेपछि तपाईँलाई सबै थाहा हुन्छ कहाँ सस्तो पाइन्छ। जापानमा चाहिँ जस्तै चाहिँ ह्याकुएन सप भन्ने हुन्छ, तपाईँले त्यहाँ गएर किन्न सक्नुहुन्छ सस्तोमा सामानहरू। सुरुको फेजमा तपाईँले चाहिँ हाल्न सक्नुहुन्छ है। त्यसपछि कपाल लेडिज हुनुहुन्छ भने कपाल बाँध्ने रबर, काँटाहरू यस्तोहरू हाल्नु होला। त्यस पछाडि चाहिँ नुहाउँदाखेरि टावल हाल्नुहोस् है। अनि तपाईँले चाहिँ जाडोमा भेसलिन है, भेसलिन हाल्नुहोस् एउटा होइन, लिप बामहरू भेसलिनहरू हाल्नुहोस् है त। अरू केही के छन् भने आफूले युज गरेको केही के छन् भने त तपाईँले त्यो पनि हाल्न सक्नुहुनेछ। मैले यहाँ चाहिँ नर्मल भनेको छु है त। अब मैले 7 नम्बरमा राखेको छु मेकअपका सामानहरू है। अब मेकअपको सामानहरू नर्मल हामीलाई चाहिँ चाहिने भनेको, केटा मान्छेलाई नर्मल चाहिने भनेको जस्तै सनक्रिम भयो होइन, गर्मीमा घाममा चाहिँ डढिन्छ भनेर सनक्रिम हाल्नु पर्यो 3-4वटा चाहिँ होइन, राम्रो खालको हाल्नुहोस् होइन। त्यसपछि तपाईँले चाहिँ अब यो कोल्ड क्रिमहरू हाल्नुहोस् होइन, जाडोमा के अरे चाहिँ ओठ फुट्न सक्छ होइन, छाला फुट्न सक्छ, कोल्ड क्रिमहरू हाल्नुहोस्। अनि त्यसपछि सनक्रिम भयो, पर्फ्युमहरू हाल्नुहोस् होइन, आफ्नो आवश्यकता अनुसार पर्फ्युमहरू हाल्नुहोस्, ह्यान्ड क्रिमहरू हाल्नुहोस्, अनि बडी लोसनहरू हाल्नुहोस्। र इफ तपाईँले चाहिँ लेडिज हुनुहुन्छ भने आफूलाई चाहिने मेकअप किटहरू होइन, ठिक्क ठिक्क त्यस्तो धेरै पनि होइन। यो मेकअप त जापानमै, मेकअपको किटहरू त जापानमै राम्रो पाइन्छ होइन, नेपालमा भन्दा जापानमा धेरै एकदम मेकअपको सामानहरू राम्रो पाइन्छ। तैपनि सुरुवाती फेजमा चाहिँ तपाईँले आफूलाई चाहिने नर्मल कुराहरू चाहिँ मेकअपको किटहरू है आफूले तपाईँले चाहिँ हाल्न सक्नुहुनेछ। आफ्नो आवश्यकता अनुसार के के युज गरिन्छ, धेरै पनि होइन, ठिक्क मिलाएर हाल्न सक्नुहुनेछ है। त्यस पछाडि आउँछ मैले चाहिँ आठौँ नम्बरमा छ है, आठौँ नम्बरमा छ लगेज एन्ड ह्यान्ड क्यारी है। अब लगेज कस्तो किन्ने होइन, ह्यान्ड क्यारी कस्तो किन्ने भन्ने हुन्छ। लगेज चाहिँ अब तपाईँको यो कति केजी लान मिल्छ कस्तो भन्ने हुन्छ तपाईँले टिकट काट्दाखेरि थाहा हुन्छ, कुन एयरलाइन्सको कुन टिकट भन्ने थाहा अनुसार चाहिँ तपाईँको त्यहाँ यति केजीको सामान लान पाइन्छ भन्ने हुन्छ, यति केजी चाहिँ लगेज लान पाइन्छ, यति केजी चाहिँ ह्यान्ड क्यारी लान पाइन्छ भन्ने हुन्छ। नर्मल्ली चाहिँ के हुन्छ भन्दाखेरि एयरलाइन्स अनुसार तपाईँको कोहीको चाहिँ अब यो थाई एयरलाइन्स भने 30 केजी अथवा 35 केजी लगेज र अनि 7-8 केजी ह्यान्ड क्यारी र पछाडि एउटा आफूले चाहिँ भिर्ने ब्याग र बोक्न पाइन्छ होइन। अथवा चाहिँ यो चाइना साउथर्न यता यता भयो भने चाहिँ तपाईँले 23 केजीको दुईवटा लगेज, 46 केजी प्लस 7-8 केजी चाहिँ ह्यान्ड क्यारी र तपाईँले पछाडि चाहिँ एउटा भिर्ने झोला है, झोला बोक्न पाउनुहुन्छ होइन। अब यो चाहिँ तपाईँको टिकट काटिसके पछाडि चाहिँ थाहा हुन्छ कि त्यही अनुसारले चाहिँ आफ्नो टिकटमा कति केजी लान पाइन्छ त्यो कन्फर्म गरेर मात्रै त्यही अनुसारले सामान हाल्नु होला है। सुरुमा सुरुमा लगेजै किन्नुहोस्, किन भन्दाखेरि त्यही अनुसारले सामान हाल्दै तपाईँले चाहिँ कति अट्छ कति अट्दैन वेट गर्दै तपाईँले चाहिँ राख्न सक्नु, सामान किन्न सक्नुहुन्छ। फेरि कस्तो हुन्छ भन्दाखेरि लान पाउने एउटा छ केजी वेट एउटा छ, तपाईँले चाहिँ सामान धेरै किन्नुभयो भने रहन सक्छ, लान फाल्टुमा खर्च हुनसक्छ। त्यही भएर चाहिँ पहिला बुझ्नुहोस् टिकटमा चाहिँ तपाईँले कति केजीको लान पाउनुहुन्छ त्यही अनुसारले लगेज किन्नुहोस् है। 23 केजी 46 केजी लान पाइन्छ भने 23 केजीको दुईवटा किन्नुहोस्। अनि ह्यान्ड क्यारी 7-8 केजीको, यो लगेजहरू सबै पाङ्रा भएको किन्नुहोस् है, पाङ्रा भएको किन्नुहोस्, किनभने तपाईँलाई एयरपोर्टमा चाहिँ तपाईँले चाहिँ भित्र गुराउन पर्ने हुन्छ। अब यो लगेज, तपाईँको लगेज चाहिँ अब यस्तो ठुलो यो लगेजहरू चाहिँ तपाईँलाई यो तपाईँको चाहिँ त्यहाँ तपाईँको चेक इन गरिसके पछाडि तपाईँले चाहिँ के अरे यो चाहिँ बोर्डिङ लिँदाखेरि तपाईँले चाहिँ चेकिङ गरेर त्यहाँ चाहिँ तपाईँ यो लगेज त्यहीँ दिनुहुन्छ र तपाईँले चाहिँ जापान गए पछाडि रिसिभ गर्नुहुन्छ। र यो अर्को ह्यान्ड क्यारी छ नि, यो बोक्ने चाहिँ यो तपाईँले चाहिँ साथमै लिइराख्न पनि हुन्छ, यसलाई बोकिराख्न पनि हुन्छ। त्यही भएर तपाईँले सबै पाङ्रा भएको लिनुहोस् है। अब यो ह्यान्ड क्यारी पनि पाङ्रा भएको लिनुहोस्, बलियो किन्नुहोस्, तपाईँले धेरै वर्ष युज गर्नुहोस् है, अलि राम्रो खालको किन्नुहोस्। अनि अब यो लगेजमा के गर्नुहोस् भन्दाखेरि लगेजमा तपाईँको धेरै विद्यार्थी भाइ बहिनीहरू जापान पुग्दाखेरि लगेज साटिने, लगेज के अरे चाहिँ हराउने अथवा लगेज साटिने, अर्कैको आउने चाहिँ धेरै धेरै केसहरू भएको हुनाले तपाईँले चाहिँ लगेज गर्दाखेरि के अरे तपाईँले एकदम बलियो खालको एयरपोर्टमा होइन, अब नर्मल्ली के अरे चोर्न नमिल्ने खालको अलिक बलियो खालको चाहिँ किन्नु होला। त्यस पछाडि तपाईँले चाहिँ आफ्नो लगेजमा चाहिँ आफ्नो केही चिनारी अथवा चाहिँ नाम लेख्नु होला। त्यस्तो लेख्नु भयो भने तपाईँले चाहिँ जापानमा तपाईँले चाहिँ रिसिभ गर्दाखेरि, एयरपोर्टमा रिसिभ गर्दाखेरि के अरे चाहिँ लगेज तपाईँको ठ्याक्क नामले चाहिँ तपाईँले चिन्नुहुन्छ है। र अब ह्यान्ड क्यारी 7 केजी अथवा 8 केजी हाल्न पाइन्छ ह्यान्ड क्यारीमा चाहिँ। र अनि पछाडि एउटा भिर्नी झोला है, र एउटा चाहिँ सानो साइड ब्याग भनेको सानो एउटा चाहिँ ब्याग चाहिँ डकुमेन्ट राख्ने, जस्तै तपाईँले पासपोर्ट होइन अथवा त्यसमा टिकटको छ भने अथवा तपाईँको बोर्डिङ पासहरू, त्यस्तो डकुमेन्टहरू राख्ने एउटा चाहिँ सानो साइड ब्याग चाहिँ एउटा किन्नु होला नर्मल्ली। अब यो सामानहरू कुन कुन कहाँ राख्ने भन्ने पनि समस्या हुन्छ होइन। त सामान नर्मल्ली तपाईँहरूले खानेकुराहरू छ अनि यस्तो मसलाहरू छ, खानेकुराहरू छ, सबै यो चाहिँ यो मेन ठुलो लगेजमै हाल्नुहोस्। किन भन्दाखेरि तपाईँले यो नेपालमा दिए पछाडि, नेपालको एयरपोर्टमा दिए पछाडि तपाईँले जापानमा डाइरेक्ट बुझ्ने हो। त्यही भएर तपाईँले चाहिँ के अरे चाहिँ तपाईँले फेरि यो सानो ह्यान्ड क्यारीलाई जस्तै तपाईँले जता पनि चेक निस्कँदा पस्दा होइन तपाईँले चेक गरिराख्न, सामान निकालिराख्न पर्दैन। तपाईँलाई इफ शङ्का लाग्यो भने यो ह्यान्ड क्यारीमा चाहिँ फेरि खोलेर चाबी खोलेर देखाउनु पर्ने हुन्छ है, चाबी खोलेर देखाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ तपाईँले चाहिँ यस्ता खानेकुराहरू नर्मल्ली चाहिँ यहाँ राख्नु होला है। यो चाहिँ डाइरेक्ट हामीले जापानमा रिसिभ गरिन्छ है। अब यो चाहिँ ह्यान्ड क्यारीमा कस्तो कस्तो सामान राख्ने भन्दाखेरि, ह्यान्ड क्यारीमा कस्तो सामान राख्ने भन्दाखेरि तपाईँले चाहिँ नर्मल्ली आफ्नो कपडाहरू अथवा तपाईँले चाहिँ नर्मल एयरपोर्टमा अथवा कतै ट्रान्जिट हुँदाखेरि नर्मल आफूले थोरै खानेकुराहरू, चाउचाउ जस्तो अथवा केही खानेकुराहरू त्यस्तो राख्नु, कपडा राख्नुहोस्, केही डकुमेन्टहरू राख्नुहोस् होइन। त्यस्तो चाहिँ खानेकुरा धेरै टाइप्सकोहरू मसलाहरू चाहिँ यो यसमा नराखिदिनु होला, किनभने तपाईँलाई चाहिँ शङ्का लाग्यो भने तपाईँले खोलेर पुरै देखाउनु पर्ने हुन्छ है। त्यही भएर चाहिँ यो कुरामा ध्यान दिनु होला। र तपाईँको अब म्यान भनेको तपाईँले चाहिँ धेरै स्टुडेन्ट विद्यार्थी भाइ बहिनीहरूले यो हतार हतारमा अथवा चाहिँ हडबडमा पासपोर्ट के अरे फ्लाइटको दिन पासपोर्ट हराउने धेरै सम्भावना हुन्छ। किन भन्दाखेरि अब त्यो समय नै त्यस्तै हुन्छ। त्यही भएर चाहिँ सबैले एउटा साइड ब्याग है, साइड ब्याग भिर्ने चाहिँ साइड ब्याग किनेर त्यसमा चाहिँ हाल्नु होला है त। र अनि त्यसपछि तपाईँको अर्को छ, अब हामीले के के लान हुँदैन त नि है। अब हामीले चाहिँ item not to bring to Japan है, हामीले के के लान हुँदैन, एकदम स्ट्रिक्ट भएको छ जापान। पहिला पहिला त नर्मल्ली यो घिउहरू, सुकुटीहरू, त्यस्तो महहरू लान मिल्थ्यो पहिला पहिला होइन, तर अहिले चाहिँ मिल्दैन, अलिकति स्ट्रिक्ट बनाएको छ। त्यही भएर चाहिँ के के लान मिल्दैन भन्दाखेरि तपाईँले चाहिँ जस्तै मासुहरू होइन, जस्तै मासुहरूको आइटमहरू लान मिल्दैन है, त्यसपछि घिउहरू लान मिल्दैन, त्यसपछि यो मह लान मिल्दैन है। यस्तो कुराहरू चाहिँ भुलेर पनि नलानु होला है। किन भन्दाखेरि तपाईँलाई चाहिँ इफ लानुभयो, तपाईँ जापान लानु भएर तपाईँलाई शङ्का लागेर यसरी चाहिँ हेऱ्यो भने यस्तो कुराहरू चाहिँ एकदम है स्ट्रिक्ट गर्छ एयरपोर्टमा। अहिले चाहिँ स्ट्रिक्ट बन्दै आएको छ जापानमा, त्यही भएर यस्तो कुराहरू हाल्दै नहाल्नु होला।
अब अहिले चाहिँ नर्मल्ली जापानमा पनि नेपालीहरूको सङ्ख्या धेरै बढेको हुनाले जस्तै तपाईँको नेपाली रेस्टुरेन्टहरू, तपाईँको चाहिँ यस्तो चाहिँ के अरे स्टोरहरू, नेपाली सामानहरू पाइने स्टोरहरू धेरै बढेको छ। हामीले नर्मल त्यहाँ पनि किन्न सकिन्छ, त्यस्तो पाइँदै नपाइने भन्ने हुँदैन। त्यही भएर चाहिँ यस्ता कुराहरू झुक्किएर पनि नहाल्नु होला। तपाईँलाई भोलि चाहिँ एयरपोर्टमा समस्या पर्न सक्छ। तपाईँले उस्तै परी के दुई तिनवटा केस चाहिँ के छ भन्दाखेरि यो जापानको एयरपोर्टमा चाहिँ सामान केही छैन भनेर यस्तो मासुहरू के लगेको हुनाले एयरपोर्टबाटै सिधै फर्काइदिएको केसहरू पनि छ। त्यही भएर यो कुरामा ध्यान दिनु होला है त। र त्यसपछि तपाईँलाई चाहिँ अब मैले अर्को भन्न खोजेको कुराहरू के छ भन्दाखेरि है, अब स्टुडेन्ट हो भने तपाईँले if student भिसामा जाँदै हुनुहुन्छ भने, स्टुडेन्ट हो भने कलेजको नाम, ठेगाना र एयरपोर्टमा को पिकअप गर्न आउँछ त्यसको, त्यो मान्छेको चाहिँ चाहे जापानिज होस् चाहे चाहिँ नेपाली होस् है, त्यो मान्छेको नाम र कन्ट्याक्ट नम्बर लिनु होला है। कतिपय विद्यार्थी भाइ बहिनीहरू एयरपोर्टमा गएर उताको मान्छे एक ठाउँमा आएर बस्ने, यताको एक ठाउँ खोजिरहेको चाहिँ धेरै कुराहरू आउँछ। त्यही भएर चाहिँ त्यो मान्छेको कन्ट्याक्ट नम्बर लिनु होला, को हो बुझ्नु होला। अनि वर्किङ भिसामा जाँदै हुनुहुन्छ भने आफूलाई पिकअप गर्न आउने को हो त्यसको कन्ट्याक्ट नम्बर लिनु होला है। र जापानिज एन है, अब जापानिज एन जाँदाखेरि कति लाने भन्ने कुरा हुन्छ। इफ तपाईँ जाँदै हुनुहुन्छ भने अब यो जापानिज एन साट्ने भनेको तपाईँको जापानको भिजा भिएफएस गरेर भिजा पाइसके पछाडि प्लस अनि टिकट काटिसके पछाडि है। जापानिज एन साट्नको लागि चाहिँ टिकट र तपाईँको भिजा लगाएको पासपोर्ट हुनुपर्छ, बल्ल तपाईँले साट्न पाउनुहुन्छ ब्याङ्कमा होइन। त्यो अनि कति लाँदै हुनुहुन्छ भन्ने कुरा तपाईँको पासपोर्टमा पछाडिपट्टि चाहिँ तपाईँको चाहिँ यति जापानिज एन क्यारी गरिरहेछ भनेर चाहिँ त्यो ब्याङ्कको एमाउन्ट र त स्ट्याम्प हुन्छ है, त्यसरी लगाउनु पर्ने हुन्छ। बाहिर यो चाहिँ बाहिर चाहिँ नसाट्नु होला है, ब्याङ्कमै साट्नु होला, त्यो स्ट्याम्प सबै हुनुपर्छ। तपाईँले चाहिँ नर्मल्ली 70,000देखि, जापानिज एन 70,000देखि तपाईँले 1.5 लाख, 2 लाखसम्म चाहिँ लान पाउनुहुन्छ। त आफ्नो बजेट र आवश्यकता अनुसार लानु होला। नर्मल्ली 70-80 हजार त मिनिमम पनि लानु होला, किनभने तपाईँहरू सुरुमा गएर नर्मल सामानहरू किन्नुपर्ने हुन्छ, जस्तै बिस्तारा कसैको कलेजले म्यानेज गरिदिएको हुन्छ, कसैले चाहिँ आफैले किन्नुपर्ने हुन्छ। ती के अरे त्यो कुराहरूको लागि सुरुमा गएर तपाईँहरूले साइकल किन्नु